मलाई देखेका थिए।
मेरो रचना भएकन पहिले तपाईँका आँखाले मलाई देखेका थिए।
म अपूर्ण रूपमै भएको तपाईँका आँखाले देखेका थिए।
म अपूर्ण रूपमा भएको तपाईँका आँखाले देखेका थिए।
र मेरा सबै अङ्ग जो दिन दिन बनिँदै आएका थिए, ती नबनिँदै तपाईँका पुस्तकमा ती लेखिएका थिए।
दिन दिन बन्दै आएका थिए, के अरे हाम्रो अङ्ग प्रत्यङ्ग कसको पुस्तकमा? बाबुको नाम के हो?
राजेश।
राजेशको सबै अङ्ग प्रत्यङ्ग कसको पुस्तकमा लेखिएको थियो?
परमेश्वरको।
परमेश्वरले त्यो डिजाइन गरेर लेखिएको थियो। राजेशको एउटा बुढी औँलाको छाप संसारको कसै मान्छेसित मिल्छ?
मिल्दैन।
भिन्दै प्रकारले बनाइदिनु भयो। सालघारीमा जानुहोस्, तराईमा ती सालका पातहरू दुरुस्तै निकाल्नुहोस्, भित्रको रेसाको त्यो रेखा कसैसित मिल्दै मिल्दैन। ए बाबा, एउटा बुढी औँलाको चक्र हेर्दाखेरि एउटा मेरो बुढी औँलाको छाप कसैसित मिल्दैन। यसरी एउटा डिजाइनसित उहाँले सृष्टि गर्नुभएको छ। अझै राजेशलाई अझै भन्न सोध्दैछु मैले, मत्ती 10:30 पढिदिनुहोस् त, त्यहाँ गजब छ। परमेश्वरले के भन्दै हुनुहुन्छ? हरेकलाई के भन्दै हुनुहुन्छ?
तर तिमीहरूका शिरका केशहरू समेत पनि सबै गन्ती भएका छन्।
कसले गनिएको छ अरे? त्यो पुस्तकमा हरेक शिरका राजेशको शिरमा कतिवटा केस राख्ने भनेर गनेर राखेको छ, हिसाब छ अरे उहाँसित।
परमेश्वर।
तिम्रो शिरको केस पनि यति माया गर्छु कि तिमीहरूको शिरमा केस पनि मेरा बाउले, मेरा आमाले, कसैले पनि, तर उहाँले गनेर राखेको छ। मलाई यति माया गर्छ तपाईँलाई त्यो हरेकको शिरको केस समेत गनिराखेको छ। आँखीभुमको रोम समेत के अरे, यो एकातिरको आँखीभुमको रोम भएर एकातिर नभए कस्तो देखिएला, एकातिर ओठ भएर अर्कोतिर नभए कस्तो देखिएला, एकातिरको नाकको प्वाल भएर अर्कोतिर नभए कस्तो देखिएला। हेर्नु कस्तो फिट बनाएर हेर्दा पनि हेरिरहनु जस्तो राजेश। कसले बनाउनु भएको? यी सबै परमेश्वरले डिजाइन गरेर। मान्छे डाक्टर आचार्यकै गाउँमा विशेषज्ञ भएर दाँतको हाडको विशेषज्ञ, एउटा बाजेको पेट दुखेछ, एकदम फत्रे फत्रे परेछ। डाक्टर नानी, डाक्टर बाबु, लो न मेरो पेट दुखेछ, औषधि दिनुहोस्। म त जान्दिनँ के डाक्टर बा, के अरे गाउँले बाजे, म त्यसको सम्बन्धमा जान्दिनँ, पेट दुखेको औषधि छैन। डाक्टर भन्नु किन छैन भन्नुहुन्छ, दिनुहोस् न भन्दाखेरि आजकल त विभिन्न भिन्न विषयकै भिन्न भिन्दै डाक्टर हुनुहुन्छ भनेछ। आँखाका डाक्टर भिन्दै हुन्छन्, कानका डाक्टर भिन्दै हुन्छन्, मुखका डाक्टर भिन्दै हुन्छन्, ओठका डाक्टर भिन्दै हुन्छन्, हड्डीका डाक्टर भिन्दै हुन्छन्, मृगौलाका डाक्टर भिन्दै हुन्छन्, फोक्सोका डाक्टर भिन्दै हुन्छन्, अनि दाँतका डाक्टर भिन्दै हुन्छन्। तपाईँ के को डाक्टर हुनुहुन्छ? म त नाकको भनेछ। नाक पनि दुईवटा प्वाल छन्, कुन चाहिँ प्वालको हुनुहुन्छ नि तपाईँ? एउटा नाकको प्वाल नजान्नेलाई विशेषज्ञ भनेर लगाइदिएछौँ हामीले। काली बाख्रीले हरियो तितेपाती खान्छ, गुलियो र सेतो दुध बनाउँछ। लो त वैज्ञानिकले तितेपातीलाई कारखानामा आएर दुध बनाउनु। काली बाख्रीले गर्न नसक्ने पनि उनीहरूलाई गर्ने, काली बाख्रीले जति पनि नगर्नेलाई वैज्ञानिक भन्छौँ। भूगर्भविद अरे, भूमिभित्र भएका सबै कुरो थाहा छ अरे उनीहरूलाई, भैँचा लगाएर आफै के चिन्छन् थाहा छैन। त्यस कारण अब मैले फेरि तिनीहरूलाई भन्छु, आज अबको 10 मिनटपछि तपाईँकै जीवनमा केही घटना घट्छ, के को फुटानी गर्ने? त्यस कारण हामीले राजेशको, मेरो संसारका प्रत्येक व्यक्तिको कस्तो सिपालु मिल्दैन के अरे, फेरि यो चक्रको चोरी गर्न पनि सक्दैन, कुनै पनि वैज्ञानिकले यसलाई साटफेर गर्न पाउँदैन, सक्दैन भनौँ न, नत्र बर्बाद हुन्थ्यो। फेरि छाप मिल्ने कति बर्बाद पार्थ्यो, कति लुटेर खान्थ्यो। त्यस कारणले हाम्रा परमेश्वरले हामीलाई भिन्दै मेरो शिरको केस पनि गर्नुभएको छ। आमाले भन्दा, बुवाले भन्दा, सबैले भन्दा माया गर्ने। दुध खुवाउने आमाले दुधे बाला म तिमीलाई बिर्सन सक्दैन। यहाँको तिम्रो एउटा शिरको केस पढाउँदा अझै के भन्नुभएको छ? नडराऊ, तिम्रो शिरको केस पनि गरेर राखेको छु, किन डराउनु, म माथि भरोसा गर न।
यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराहरूभन्दा बढ्ता मूल्यका छौ।
ल जा, नडराऊ तिमीहरू, बढ्ता मूल्यको छ। तिम्रो एउटा शिरको केस पनि मेरो निम्ति बहुमूल्य छ। व्यवस्था विवरण 32:10 पढ्नुहोस् त, अझै के भनेको छ? ए बाफ्रे, कसले भन्नुहुन्छ? हामीलाई सृष्टि गर्ने परमेश्वरले भन्नुभयो। कहाँ पाउनुभयो यो सुनसान संसारमा, उराठ लाग्दो संसारमा के पाउनुभयो? ल हेर्नुहोस्।
उहाँले तिनलाई निर्जन स्थानमा पाउनुभयो औ उराठ लाग्दो आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई चारैतिरबाट हेरचाह गर्नुभयो।
निर्जन अवस्थामा पाउनुभयो, हजार ठाउँमा भेट्नुभयो, हेरचाह गर्नु, चारैतिर रक्षा गर्नुभयो।
उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो।
आँखाको नानी, राजेशलाई आँखाको नानी रक्षा गर्नुभयो चारैतिर। मुटु राख्नुभएको छ होइन तपाईँभित्र? मुटुले शरीरको लागि काम गर्छ कि शरीरले मुटुको लागि? कसले काम गर्छ? शरीरको लागि मुटुले काम गर्छ कि मुटुले शरीरले मुटुको लागि काम गर्छ? लागि कुन कसले?
मुटुले शरीरको लागि।
त्यो लुकेर बसिरहेको छ, काम गरिरहेको छ, काम गर्छ, ढुक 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 ढुकढुकी मरेर के पनि गयो, हार्ट फेल भयो, हार्ट एट्याक भयो, हार्ट फेल भयो, खतम, रगत सञ्चार बन्द भयो। यस्तो राखिदिनु भएको छ मान्छेले मुटु कलेजो फोक्सो भित्र झन् एकदमै नभई नहुने कुरो भए त एउटा गालातिर छाला नभए पनि ठिकै छ, नराम्रो देखिला ठिकै छ, तर भित्र राख्नु एउटा घटी कमी नहुने, अलिकति घटी कमी खतम। त्यस कारण त्यस्तो सिस्टम गरेर राख्ने कसले राखेको छ? वैज्ञानिकहरू के भन्छन् भनेदेखि सूर्यमा ठक्कर लगाएर र त्यो पृथ्वी एउटा टुक्रा सूर्यको टुक्रा अरे, यस्तो सिस्टमसित घुम्छ। एउटा खसेर लो मेरो हातमा घडी छ, साटै दुर्घटना भयो, त्यो घडी बनेर पूर्जाहरू जोडिएर मेरो नारीमा ठ्याप्पै बस्यो, पत्याउने कसैले? पृथ्वी खसेर त्यो सिस्टम झरी बादल ऋतु सबै यस्तो निर्बुद्धि कुरा गर्दैन हो। वैज्ञानिक वैज्ञानिक भन्छन्, अझै थाहा छैन, खोजेका छन्, खोजेका छन्, खोजेका छन्, पत्ता लगाएका छन्। त्यो जहाज कहाँ थियो, हवाईजहाज कहाँ थियो भनौँ त? यही पृथ्वीको वस्तु निकालेर बनाएको होइन, कम्प्युटर त्यही वस्तु बनाएर बनाएको होइन, सबै कम्प्युटर बनायो के बनायो अरे, वस्तु नथियो भने के बनाउँथ्यो त? ल खाली हातमा लिएर बनायो त भइजा भन्नु हुन्छ। उहाँले वस्तु बनाएर राखिदिनु भएको छ त्यो परमेश्वरले हामीलाई, तिम्रो शिरको केस पनि गरेर राखेको छु, नडराऊ तिमी, ममा भरोसा गर। उहाँले बाटो देखाउनुहुन्छ, उपाय देखाउनुहुन्छ, दर्शन दिनुहुन्छ, त्यो परमेश्वर हो। छोरामा भरोसा गर्नु, छोराले पनि बच्चाले थाप्ला हानेर मारिदिन्छ। छोरीमा त्यस्तै छ, कसैमाथि भरोसा गर्नु, के कारणले यस्तो परमेश्वरलाई त्याग्नुहुन्छ त? आमाले भन्दा पनि दुध खुवाउने आमा दोहोरे म तिमीलाई बिर्सन सक्दिनँ, त्याग्न सक्दिनँ भन्ने परमेश्वरलाई कुन कारणले तपाईँ त्याग्नुहुन्छ त? आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँले पनि त बलिदान हुनुभयो, तेस्रो दिन चाहिँ उहाँ जीवित हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, जीवन दिनलाई बोलाउँदै हुनुहुन्छ। आऊ म कहाँ, म तिमीलाई जीवन दिनेछु, तिमीलाई मुक्ति दिनेछु, क्षमा दिनेछु, आऊ म कहाँ। कति गुणा अरे? 7 गुणा 70, 490 पालि त क्षमै दिने अरे एकैछिनमा। हामी के गर्छौँ? हात खुट्टा धुन्छौँ होइन फर्केर, त्यसै गरिकन जीवनको पानीले धोइदिनुहुन्छ। त्यो जीवित पानीले उहाँ जीवनको के हुन्छ? पानी नदी हुनुहुन्छ। जीवनको पानीको नदी बगेर थाकेर क्षमा, दया, माया, करुणा गरेर थाक्नुहुन्न। हामीलाई दया गर्नुहुन्छ, माया गर्नुहुन्छ, हाम्रा सबै पिर लिनुहुन्छ। हाम्रो पिरलाई बुझिदिने ख्रिस्ट प्रभु हुनुहुन्छ, हाम्रो आँसु पुछिदिने। हाम्रो आँसु पुछ्ने पनि उहाँ नै हुनुहुन्छ। नरौ सबै आँसु। भजन सङ्ग्रह 23:2 पढौँ त, परमेश्वर हुनुहुन्छ,
उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ।
सुताउनुहुन्छ,
उहाँले मलाई सुख चैनको पानी नेर डोर्याउनुहुन्छ।
सुख चैनको पानी लिएर। नेपालमा पानीको कारणले कतिवटा रोग लाग्छ नि, यो सांसारिक पानी कतिवटा रोग, कति किसिमका रोग, 85% पानीबाट रोग हुन्छ यो देशमा। तर उहाँ त सुख चैनको पानी दिनुहुन्छ, अनन्तदेखि अनन्तसम्म सुख चैनको पानी येशू आफै हुनुहुन्छ। म जीवनको पानी हुँ। त्यसो लतपतिन्छौँ हिलोमा, फेरि उचालो झिकेर त्यही जीवनको पानीले येशूले धोइदिनुहुन्छ, फेरि आफ्नो काखमा लिनुहुन्छ। नयाँ धार्मिकताको वस्त्र लगाएर हेर्नुहोस्, रोमी 8:29-30 हेरौँ, रोमी 8:29-30 हेरौँ।
किनभने जस जसलाई उहाँले अघिबाटै चिन्नु भएको छ,
अघिबाटै चिन्नुभएको छ, त्यस्तो बनाएर किताबमा आफ्नो सबै अङ्गपत्र चिन्नुभएको छ नि, एक एकलाई चिन्नुहुन्छ उहाँले।
उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा बनाउनलाई पनि
येशू ख्रीष्ट जस्तै बनाउनलाई बोलाउनु भएको छ है।
र धेरै भाइहरूमध्ये उहाँ जेठो होउन् भनेर पनि
येशूले भाइ भन्न शर्माउनु त्यहाँ औलो राखेर हिब्रू
अघिबाटै नियुक्त गर्नुभयो।
अघिबाट नियुक्त गरिसक्नु भएको छ है, सबै नियुक्त गरेर आएको, त्यसै आएको होइन येशूलाई तपाईँलाई नियुक्त गर्नु थियो, त्यस कारण त्यो त्यसपछि त्यहाँ औँलो राखेर हिब्रू 2:11 पढ्नु। अब के छ, बडा गजबको छ त त्यहाँ त, कसले कसलाई भाइ भने
किनकि पवित्र तुल्याउने पनि र पवित्र हुने पनि सबै एउटैबाट हुन्।
पवित्र तुल्याउने हामीलाई पापबाट धुनेर
त्यसै कारण तिनीहरूलाई यसो भनेर भाइ भन्नलाई उहाँ शर्माउनु भएन,
भाइ भन्न शर्माउनु, पवित्र गराउने र पवित्र तुल्याइएकाहरू एउटै घरका हुन्, पिता एउटै, प्रभु एउटै, त्यस कारण हामी ख्रीष्टसित एउटै भएका छौँ। उहाँका भाइहरू पो भन्नुभयो त हामीलाई, कसले? येशू ख्रीष्टले मेरा भाइहरू। त्यसपछि के लेखेको छ त्यहाँ?
मेरा भाइहरूलाई तपाईँको नाउँ म बयान गर्नेछु।
रोमीमा जाउँ, फेरि के कहाँ रोकेको थियो त्यहीँ फर्कौँ। रोमीमा हेर्नुहोस् है, अब गजब आउँदैछ यो प्राप्त गर्न।
8:30।
8:30 पढ्नुहोस्, 29 भ्याइयो।
हजुर। तर जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो,
नियुक्त गर्नुभयो, नियुक्त गरिसक्यो भन्नु कलिङ लेटर बोलाउनु भयो।
र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहर्याउनु भयो,
कलिङ लेटर भनेको सुसमाचार पुग्यो त्यहाँ। जसलाई बोलाउनु भयो आउने जतिलाई के गर्नुभयो? धर्मी ठहर्याउनु भयो। नाम
र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो।
ल धर्मी ठहर्याउनु भयो, निर्दोष ठहर्याउनु, महिमित पार्नुभयो। आज तपाईँ र म महिमित सन्तान, धर्मी सन्तान, पवित्र सन्तान येशू ख्रीष्टको स्वरूपमा हामी बोलाइएका छौँ। के पहिला के छ? चिन्नु भएको थियो, नियुक्त गर्नुभयो, बोलाउनु भयो, धर्मी ठहर्याउनु भयो। त्यसपछि आउने जतिलाई धर्मी ठहर्याउनु, महिमित पनि फेरि महिमित पार्नुभयो।
महिमित पनि तुल्याउनु भयो।
जुन महिमा हामीले एदनको बगैँचामा हराएका थियौँ त्यो फेरि महिमित पार्नुभयो। त्यसपछि पढ्दै जानुहोस् त,
अब हामीले यी कुरालाई के भनौँ?
के भनौँ अब?
यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ?
ल उहाँले भाइ भन्नु, सबै महिमित पार्नुभयो परमेश्वर हाम्रैतर्फ, हाम्रो विरुद्ध को गर्ने? हामीले त उहाँमा समर्पण गरेका छौँ।
जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई सुम्पिदिनु भयो,
हामीलाई सुम्पित प्रायश्चितको लागि सुम्पिदिनु भयो,
उहाँले हामीलाई सबै थोक पनि उहाँको साथमा सित्तैमा कसरी दिनुहुने छैन र?
सित्तैमा निःशुल्क। उहाँको साथसाथमा, कसको साथसाथमा? येशू ख्रीष्टको साथसाथमा निःशुल्क सबै दिनुहुन्छ। येशू ख्रीष्टभन्दा बाहिर छैन। येशू ख्रीष्टमा उहाँ परमेश्वर स्वरूपमा रूपमा मानिस बनेर आउनुभयो। येशू ख्रीष्टद्वारा येशू ख्रीष्टमा सबै कुरो निःशुल्क दिनुहुन्छ, हामीले शुल्क तिर्नै पर्दैन। त्यसपछि
परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले अभियोग लाउन सक्छ?
परमेश्वरले हामीलाई चुन्नुभयो, बोलाउनु भयो, चुन्नुभयो, छान्नुभयो, नियुक्त गरिसक्नुभयो।
धर्मी ठहर्याउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो?
धर्मी कसरी? येशू ख्रीष्टको रगतमा हामीले पखालेर प्रायश्चितको रगतले धर्मी ठहर्याउनु भयो। अब दण्ड दिने कसले?
ख्रीष्ट येशू जो मर्नुभयो औ बरु मुर्दाबाट बिउतनु पनि भयो
मुर्दाबाट उहाँ चाहिँ नि जीवित भएर आउनुभयो
र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ
अनि हुनुहुन्छ।
र जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ।
कसले? अन्तर्विन्ती। त्यसो भने येशू ख्रीष्ट आउनुहोस्। उहाँले हामीलाई आफू सँगसँगै बोलाउनु भएको छ, धर्मी ठहर्याउनु भएको, निर्दोष बनाउनु भएको छ, महिमित पार्न चाहनुहुन्छ। हामी महिमित सन्तानहरू हौँ। परमेश्वरको सिंहासन कहाँ छ अरे? स्वर्गमा। पृथ्वी के हो अरे? पाउदान। परमेश्वर बस्दाखेरि सिंहासन स्वर्गमा, पृथ्वी त पाउदान। उठ्यो भने के नि? महान परमेश्वर। त्यसैले उहाँको पाउदानमा हामी छौँ। आउनुहोस्, उहाँ दयाले करुणाले भरपुर परमेश्वर। तिमीहरूलाई आँखाको नानी झैँ सुरक्षा गरेको छु। त्यसरी भयो उजाड स्थानमा तिमी उजाड उजाड जीवनमा एक्लै रहँदाखेरि कस्तो हुन्छ? एक्लो एक्लो महसुस गर्ने त्यो जीवनमा बाट अलग गरेर रक्षा गरेर उहाँ स्वर्गीय आनन्द दिन चाहनुहुन्छ, महिमित पार्न चाहनुहुन्छ। महिमित सन्तान, परमेश्वरको धार्मिकता। जो कोही ख्रीष्ट येशूमा छ, दण्डको आज्ञा छैन। ख्रीष्ट येशूमा हुनमा तपाईँलाई बोलाउनु भएको छ।
बाउ आमा दाजु भाइ दिदी बहिनी कसैमाथि भरोसा गर्नु छैन, मात्र एक मात्र सृष्टिकर्ता हो। परमेश्वरमा भरोसा गरेर भलाइ गर। परमेश्वरमा भरोसा गरेपछि भलाइ गर्ने शक्ति पाउँछौँ। त्यसपछि देशमा रहे सत्यताको पछि लाग्यौँ, हामी सत्यताको पछि लागौँ। जहाँ रहे तापनि हामी सत्य बाटो सत्य जीवनमा हुन्छ, त्यही सत्य बाटोमा हिँडौँ, त्यही जीवनमा जिउँ, त्यही सत्यमा रहौँ। बाटो सत्य, सत्य बाटो हो, त्यही बाटोमा हिँडौँ, त्यही जीवन जिउँ। अर्को जीवन हामीले जिउन खोज्यौँ भने सिद्ध हुँदैन, गिद्ध हुन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु पिता परमेश्वर, सबैले त्यागे त पनि तपाईँले त्याग्नुहुन्न, सबैले बिर्से पनि तपाईँ बिर्सनुहुन्न। दुध खुवाउने आमाले समेत धोका गर्छ, त्याग्छ, बिर्सन सक्छ, म बिर्सन सक्दिनँ भन्नुभएको छ। तपाईँलाई धन्यवाद। आऊ म कहाँ मसित सिक, तिमीलाई म विश्राम दिन्छु, तिम्रो आत्मामा विश्राम पाउनु भन्नुभएको छ। हे प्रभु, तपाईँ कहाँ आएर सबैले विश्राम पाउन सकुन्, आराम पाउन सकुन्। त्यो विधुले कस्तो आफ्नो छोरा फेरि जीवित फिर्ता पाइन् र खुसी भइन्, रमाइन्, आँसु पुछिदिनु, टिठाउनु भयो, माया गर्नु, कृपालु, कृपा निधान, दयाले पूर्ण परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। स्तुति र प्रशंसाका योग्य परमेश्वर, तपाईँको चरणमा आउँछौँ। तपाईँको नाउँ पवित्र गऱ्यौँ, तपाईँको राज्य स्वर्गमा जस्तै तपाईँको छ पृथ्वीमा पुरा गर्न सकौँ। यसै पृथ्वीमा परमेश्वरको राज्यको विस्तार भएको होस्। माग्छौँ येशूको नाममा।